हेलो हेलो, म खोज खबर टिभीबाट आज चाहिँ हामी काठमाडौँबाट यता शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ आइरहेका छौँ। हामी चाहिँ यो आज शिवपुरी यात्रा गरिरहेको छ हामी। आजको मौसम अति अति नै राम्रो र सफा पनि रहेको छ। हिजो यता शिवपुरी नजिक पानी परेको हुनाले आजको मौसम साह्रै राम्रो र सफा पनि देखेको छौँ हामीले। यसै गरी हामी यहाँ प्रशस्त रूपमा काफल र ऐसेलु पनि प्रशस्तै पाइन्छ भन्ने सुनेका हुनाले चाहिँ हामी यहाँ ऐसेलु र काफल खोजी गर्नका लागि चाहिँ यहाँ शिवपुरी नजिक हामी यहाँ गइरहेका छौँ र हामी सोही ठाउँमा ऐसेलु र काफलको नजिक पुगेपछि हामी फेरि अर्को तपाईँहरूमाझ हामी यसरी नै देखाउँदै जानेछु। यस ठाउँको वातावरण चाहिँ साह्रै राम्रो, हरियो, चारैतिर हावापानी र हरियो वन जङ्गलको कारणले यो शिवपुरी प्रकृतिको अति नै सुन्दर ठाउँ रहेको छ। सोही ठाउँमा साथीहरू हामी चाहिँ अब लगभग पुग्नै लाग्यौँ र हामी ऐसेलु र काफल टिप्ने क्रममा चाहिँ फेरि अर्को भिडियो मार्फत तपाईँहरूलाई जोड्ने नै छौँ। हामी चाहिँ लगभग ऐसेलु र काफल फलेको ठाउँमा चाहिँ आइपुगेको छ साथीहरू। म चाहिँ बाइक त्यतै राखेर यो ऐसेलु र काफल फलेकोतर्फ म यहाँ टिप्दै जाँदैछु। म यता ऐसेलु देखिहाल्यौँ हामीले यो ऐसेलुको बोटहरू। ऐसेलुहरू पनि लगभग मजाले देख्न सक्छौँ। अब हामी ऐसेलु टिप्न जाँदैछौँ। हामी ऐसेलु टिपेपछि फेरि तपाईँहरूलाई जोइन गरौँला। आथाथाथा, काँडाले कोतार्छ काँडा। आथाथाथा, खानका लागि सङ्घर्ष गर्नुपर्छ साथीहरू। अब मिठो चिज सजिलो ठाउँमा फल्दैन भने जस्तै अब यो ऐसेलु पनि त मिठो र गुलियो हुन्छ, तर यसलाई टिप्नलाई चाहिँ साह्रै होसियार भई टिप्नुपर्छ साथीहरू, किनभने यसको काँडाले चाहिँ साह्रै कोतार्छ। यसको काँडा चाहिँ धेरै तिखो र विषालु पनि हुन्छ साथीहरू। यो ऐसेलुको काँडा टप्प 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 टप्प। ल हेर्नु साथीहरू, काँडाले घोच्दा घोच्दा पनि मैले यति ऐसेलु चाहिँ कलेक्सन गरेको छु अहिले। छनु त धेरै छ साथीहरू, हेर्नुहोस् यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसमा सिधै हेर्दै, तर टिप्नलाई धेरै गाह्रो छ साथी, काँडाले घोच्छ। अथा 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 अथा, यस्तो घोच्छ काँडाले यार। खसे टिपेको त कहाँ काँडाले घोची घोची टिपेको नि खसे यार एउटा त। मैले चाखेको त छैन, चाख्नु पऱ्यो कति। अथा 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 अथा, कस्तो घोच्यो यार, कति मिठो हुँदो रहेछ है, दामी गुलियो हुन्छ साथीहरू, साह्रै मिठो हुँदो रहेछ। राम्रो चिज टिप्नलाई काँडा होस् या भिर पखा सङ्घर्ष त गर्नै पर्छ। हाम्रो यतापट्टि क्यामेरा यता देखाइदिनुहोस् त, सिधा माथि। ओ यहाँ चाहिँ रसिलो रसिलो रहेछ, तर के गर्नु, जति रसिलो भए पनि काँडाले चाहिँ अथाथा तनाव बनाउँछ।
कति टिप्यो बुढो?
होइन। ल हेर्नुहोस् साथीहरू, ऐसेलु यति माथि माथि छ, काँडाले घोच्छन्, टिप्न पनि गाह्रो छ यहाँ। ल साथीहरू, यस ऐसेलु खानुहुन्छ भने चाहिँ तपाईँहरू पनि शिवपुरीतिर चाहिँ घुम्न आउनु सक्नुहुन्छ। देख्नुभयो नि कति रसिलो मिठो छ। अथथौ अथथा, साह्रै घोचेर ल्यायो, घोच्यो काँडाले, घोच्यो काँडाले। अथा साह्रै तिखालो काँडा छ हौ साथीहरू, रगतै निक्ल्यो जस्तो यार, हेर्नु त साह्रै चस्सै। यसरी नै शिवपुरीमा चाहिँ तपाईँहरूलाई ऐसेलु, प्रख्यात ऐसेलु, कफल र विशेष गरी झरनाको आनन्द लिन चाहनुहुन्छ भने शिवपुरीतर्फ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। विशेष गरी यहाँ चाहिँ तपाईँहरूले ऐसेलु काफल चाहिँ टन्नै आफूलाई मन लागेसम्म टिपेर खान सक्नुहुन्छ र झरनाको आनन्दको लागि पनि तपाईँहरू शिवपुरी झरनाको अवलोकन गर्न आउनु सक्नुहुन्छ। र यति भन्दै आजको यो भ्लगबाट म बिदा हुन चाहन्छु।
बाँकी अर्को एपिसोडमा जोड्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते, जय नेपाल।